एमसीसीमा क्रान्तिकारी तोप लिएको भए सरकार र सभामुख पनि जान्थ्यो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। केपी शर्मा ओलीको बकवासमा जिरो मत झार्नुपर्छ, नेता झलनाथ खनाल। हुम्लामा 4016 म्यादी प्रहरी भर्ना हुँदै श्रीमतीलाई हत्या गरेर पहाडमा पत्करले छोप्ने श्रीमान पक्राउ। जनयुद्धमा आक्रमण तयारी गरे जस्तै चुनावमा पुरै तयारीकै साथ होमिन जरुरी छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। चुनावी गठबन्धनबारे जसपा र लोसपा आआफ्नै अडानमा। बुटवलमा बाचा कबुल गरेका 90% काम गरेको छु, मेयर शिवराज सुवेदी। पल शाह प्रकरणमा सुरेन्द्र केसीको दाबी, यो बलात्कार र अपराध दुवै होइन। अर्थतन्त्रमा योगदान गर्ने विदेशमा भएका नेपालीहरूलाई मतदान अधिकार चाहिन्छ, राप्रपाका प्रवक्ता। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा देशकै ठूलो दोस्रो सब स्टेसनको उद्घाटन। प्युठानबाट दाङ आउँदै गरेको बस दुर्घटना, 20 जना गम्भीर घाइते। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, माधव कुमार नेपाल र प्रधानमन्त्री शेरबहादुर देउवाको गठबन्धनलाई केपी शर्मा ओलीको कटाक्ष। स्यालहरूको मोर्चा कसेर हात्तीहरूको शिकार गर्न सक्दैनन्। 6वटा महानगरपालिकामा तालमेलको तयारी। देउवालाई केपी शर्मा ओलीको कटाक्ष, ज्येष्ठ नागरिक हो तपाई सूर्यमा भोट हाल्नुहोस्। स्थानीय निर्वाचनमा एमालेको विजयलाई कसैले रोक्न सक्दैन। अघिल्लो चुनावमा 23 सिटमा झारेको काङ्ग्रेसलाई यसपटक 13 सिटमा झार्नुपर्छ। यिनीहरूलाई निद्रामा पनि एमाले आयो भन्ने तर्साउनुपर्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। अदालतले बनाइदिएको गठबन्धनलाई जनताको आँगनमा लागेर पछार्ने हो, केपी शर्मा ओली। स्थानीय तह निर्वाचन 11 र 12 वैशाखमा उम्मेद्वारको मनोनयन दर्ता। पल शाह विरुद्धको तेस्रो पटक म्याद थप, 5 दिन हिरासतमा राख्न अनुमति। ट्रायल नै नदिएका र फेल भएका 166 जनालाई लाइसेन्स दिने 9 जना कर्मचारी विरुद्ध मुद्दा दर्ता। प्रकाश सपुतको पीर गीतले बनायो नयाँ रेकर्ड, एक हप्तामै करोड क्लबमा पुग्ने पहिलो म्युजिक भिडियो। आगोसरी फैलियो देशमा बर्ड फ्लू। बर्ड फ्लू देशका 10वटा जिल्लामा फैलियो। यथास्थितिको निरन्तरता देशले धान्न सक्दैन, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन। हेटौडाको वडा कार्यालयमा तोडफोड, सरकारी सम्पत्ति नष्ट गर्नेलाई कारवाही गर्ने मेयरको चेतावनी। अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र विश्वसनीयता वृद्धि भएको छ, प्रधानमन्त्री शेरबहादुर देउवा। पलशाह प्रकरणमा कोलोकल्पित अन्तर्वार्ता दिएको आरोपमा महिला पक्राउ। पूर्वी नवलपरासीमा एकै दिन 334 मोटरसाइकल नियन्त्रणमा। चुनाव उपयोगबारे विप्लव नेतृत्वको नेकपा विवादमा। विप्लव भने पक्षमा, ओली र बास्तोला विपक्षमा। अहिले पनि हामी एक्लै चुनाव लडेर 45% भन्दा बढी जित्छौँ, एमाले नेता विष्णु रिमाल। उम्मेदवारी दिनु अघि पदाधिकारीले राजीनामा दिनुपर्ने प्रावधानमा सत्ता गठबन्धन एकातिर, एमाले अर्कोतिर। र माधव कुमार नेपाललाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कटाक्ष, हामीले दिएको झुम्के बुलकी फुकाल्नु पर्दैन भन्दै गरे निकै ठुलो प्रश्न। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, यिनीहरूलाई निद्रामा पनि एमाले आयो भनेर तर्सिने बनाउनु पर्छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनप्रति कटाक्ष गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन पछिको मतपेटिका गठबन्धनले साट्न सक्ने भएकाले सचेत रहन आफ्ना नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। एमाले सम्पर्क सामान्य समितिले शनिबार आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भने, अस्ति एउटाले भन्दै थियो 2064 सालको जस्तै गर्नुपर्छ भनेर, सिराहामा जस्तो बत्ती निभाउने, बाकस साट्ने, चितवनमा जस्तो हार्न लाग्यो भने बाँदर जस्तै उफ्रेर मतपत्र च्यात्ने उनीहरूको प्रयास यस्तो हुँदैछ। उनीहरू बदमासी गर्न खोजेका छन्, हामी त्यसतर्फ सचेत हुनुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै यस्तो बताएका छन्। पाँच दलीय गठबन्धनले आफ्नै नैतिकताको ख्याल नगर्ने भएकाले एमाले शान्तिपूर्ण वातावरण गर्नुपर्नेमा लाग्नुपर्ने उनले बताएका छन्। कार्यकर्तालाई निर्देशन दिँदै केपी शर्मा ओलीले भने, गठबन्धनले नैतिकता बुझ्दैन, हामी उनीहरूको व्यथिति रोक्ने तयारीमा लाग्नुपर्छ। आँखाबाट बाकस ओझेल पार्न दिनु हुँदैन। लाल छाप उक्काइदिएपछि निर्वाचन आयोगले हावाले उडाइदियो भनेर प्रमाणित गर्छ। बकास आँखा हाम्रो अगाडि हुनुपर्छ, झ्याल र ढोका बाहिर हाम्रो हुनुपर्छ। हाम्रो सबैतिर पहरेदार बस्छौँ, भोक र निद्रा भनेर बस्दैनौँ। अबिर जात्रापछि सुतौला, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। उनले अदालतले बनाइदिएको गठबन्धनलाई एमाले जनताको आँगनमा लगेर पछार्ने समेत दावी गरेका छन्। हामीले प्रतिपक्षमा छौँ, गठबन्धन छ भन्ने भ्रम हामीले हटाइदिए हुन्छ। स्यालहरूको मोर्चाले गरेर हात्तीको शिकार गर्न सक्दैनन्, यो मोर्चा ठुलो कोही केही गर्न सक्दैन भनेर प्रचण्डजी हामीले बनाइदिएको भाँडो हेरेर बसिराख्नु भएको छ। भाँडो रित्तिसक्यो त जनप्रतिनिधिहरू एमाले प्रवेश गरेको देख्नु भएको छ कि छैन? भाँडो रित्तियो होइन, पुष्पास गरिसकेका झिकेका छौँ, त्यसैले अब चनाखो हुनुपर्छ, केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका सम्मानित झलनाथ खनालले आगामी निर्वाचनमा नेकपा एमाले सजाय पाउनुपर्ने बताएका छन्। एकीकृत समाजवादीको गुल्मी सम्पर्क मञ्चको भेलालाई सम्बोधन गर्दै खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीको बहुमत भएको सांसद विघटन गरेकाले आगामी निर्वाचनमा एमालेलाई ठूलो सजाय हुनुपर्ने बताएका छन्। आगामी निर्वाचनमा केपी शर्मा ओलीले सबैभन्दा ठूलो सजाय हुनुपर्छ। उनले उनको बकवासमा जिरो मत झार्नुपर्छ। उनले तब मात्र नेपाली जनताले सही ढङ्गले संविधानको रक्षा गरेको ठहर हुने समेत ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले धेरै सोचविचार गरेर अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदन गरेको स्पष्ट दिएका छन्। शनिबार सिन्धुलीमा आयोजित पार्टी कार्यक्रममा उनले विगतमा झैँ धेरै क्रान्तिकारी हुँदा प्राप्त उपलब्धि पनि गुम्ने जोखिम देखिएपछि 12 बुँदे व्याख्यात्मक घोषणा गरेर एमसीसी पारित गरेको बताएका छन्। अहिले पनि क्रान्तिकारी टोप लिएर 12 बुँदे गर्दिन भनेको भए केन्द्र सरकार पनि जाने, सभामुख पनि जाने, प्रदेशको सरकार पनि जाने, शान्ति सम्झौता पनि जाने। प्रचण्डले भने केही हामी अहिले नै भूमिगत भएर हतियार उठाएर जाने स्थिति हो त यो प्रश्न गरेका छन्। सर्वनाश हुन लाग्यो भने जति पाइन्छ त्यति लिएर त्यहाँ टेकेर अगाडि बढ्नु बुद्धिमानी हो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रचण्डले यसअघि भने देश सङ्कटबाट बचेको ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले पल शाह र नाबालिकाको मिलेर मिटु गरेको टिप्पणी गरेका छन्। लेनदेनमा कुरा नमिल्ने बित्तिकै त्यो विटु भएको पनि उनले टिप्पणी गरेका छन्। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले पल शाह र ती नाबालिकाले 2 वर्ष प्रेम लीला जीवन बिताएको पनि उल्लेख गरेका छन्। उनले भने उनीहरूले दुई वर्ष प्रेम जीवन बिताए, अब अहिले युवालाई चाहिँ कहिले तनहुँ कहिले गैँडाकोट लगिएको छ। सांसद र पूर्व मन्त्रीले त 5-5 लाख धरोटीमा रिहा भइसके त अनि एउटा युवकलाई चाहिँ कति दिन नेछ्याक्नु हो भनेर प्रश्न उठाएका छन्। उनले नाबालिकालाई बलात्कार गरेको हो भने अहिले आएर हल्ला गर्न पाइन्छ भन्ने पनि टिप्पणी गरेका छन्। उनले यो प्रकरणलाई युवा युवतीले गरेको गल्ती मात्रैको संज्ञा दिएका छन्। उनले भने न यो बलात्कार हो न यो अपराध भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले महानगरवासीले दिएको धेरै जिम्मेवारी आफूले पुरा गरेको दावी गरेका छन्। मेयर शाक्यले सबै ओडालाई प्रशस्त बजेट दिएर आफूले काम गर्ने उचित वातावरण बनाइदिएको बताएका छन्। शनिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को वडा कार्यालय भवन उद्घाटन गर्दै उनले महानगरवासीको सबै चाहना पुरा गर्न नसके पनि उनीहरूले सुम्पेको धेरैजसो जिम्मेवारी आफूले पुरा गरेको बताएका छन्। मेयर शाक्यले सबै वडा कार्यालयलाई काम गर्न उचित वातावरण बनाएर आफूले अभिभावकीय भूमिका निर्वाह गरेको समेत जिकिर गरेका छन्। सबै ओडाहरूलाई प्रशस्त बजेट दिने काम गर्ने वातावरण बनाउने र त्यसका लागि आवश्यक टिम परिचालन गर्ने काम आफूले कमी हुन नदिएको उल्लेख गर्दै मेयर शाक्यले सबै काम सम्पन्न नै भइसकेको दावी गर्न समेत नसक्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता पनि बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीले आफ्नो कार्यकालमा बाचा गरेको 90% काम सम्पन्न भएको दावी गरेका छन्। एक कार्यक्रममा उनले कुराकानी गर्दै भने मेयर सुवेदीले भने 5 वर्ष कार्यकालमा स्थानीय तहले एकल अधिकारका 90वटा कानुन बनायौँ, 15 वर्षे गुरु योजना, 5 वर्षे आवधिक योजना बनायौँ। शिक्षा योजनाका कारण 753 पालिकामध्ये बुटवल प्रथम भएको छ। कोरोना न्यूनीकरण गर्यौँ भने प्राथमिक स्वास्थ्य चौकीको प्रमोसन गरेर गर्यौँ। हामीले बाचा कबुल गरेको 90% काम सम्पन्न गरेका छौँ। बहुउद्देश्य खुल्ला मञ्च तथा आन्तरिक अतिरिक्त काम भएका पनि छन्। 5 वर्ष कार्यकालमा बुटवल स्मार्ट सिटी हुँदै गएको पनि सुवेदीले स्पष्ट पारेका छन्। उनले थपे, सहरी विकासको मुख्य आधार पूर्वाधार नै हो। यसमा हामीले सडकदेखि पर्यटन प्रवर्धनसम्म गरेका छौँ। भूकम्पले हाम्रो प्रशासनिक क्षेत्र सेवा तर हामीले जस्तो विकास अरू कसैले नगरेको उनले ठोकुवा समेत गर्न भ्याएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा देशकै दोस्रो ठुलो सब स्टेसन उद्घाटन भएको छ। रामेछापको मन्थली नगरपालिका 13 स्थित साखे फुलासीमा निर्माण सम्पन्न नयाँ खिम्ती 220 132 केबी क्षमताको सब स्टेसनको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका हुन्। सब स्टेसन स्वदेशी पुँजीमा निर्माण भएको 456 मेगावाटको राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको एउटा मुख्य भाग हो। माथिल्लो तामाकोशी आयोजनाले नै निर्माण गरेको सब स्टेसन नेपालमा हालसम्म पनि निर्माण सञ्चालनमा रहेको ढल्केबर पछिको दोस्रो सब स्टेसन रहेको छ। दर्शकबिन, यसैबीच यता प्युठानमा भएको बस दुर्घटनामा 1 वर्षीय बालिकाको मृत्यु भएको छ। थप 15 जना घाइते भएका छन्। घाइतेलाई दाङ घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएको छ। दाङका प्रहरी प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले दुर्घटनामा घोराई उपमहानगरपालिका वडा नम्बर 1 की 1 वर्षीय अंशु परिवारको मृत्यु भएको जानकारी दिएका छन् भने प्रतिष्ठानमा ल्याइएका घाइतेमध्ये एकजना बालिकाको मृत्यु भएको डीएसपी रिजालले भने थप 15 जना घाइते घोराई ल्याइएको छ र अन्य घाइतेलाई पनि ल्याउने क्रम। दर्शकबिन, कक्षा 12 को वार्षिक परीक्षा आगामी जेठ 16 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको हिजो बसेको बैठकले कक्षा 12 को परीक्षा जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। सोही आधारमा बोर्डले परीक्षा तालिका समेत सार्वजनिक गरेको छ। जेठ 16, 17 र 18 गते मध्ये कुनै एक दिनबाट परीक्षा सञ्चालन गर्नुपर्ने प्रस्ताव बोर्डको बैठकमा लागिएको थियो। बोर्ड बैठकले 16 गतेदेखि नै सञ्चालन गर्ने निर्णय गरेको छ। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले यो वर्षदेखि कक्षा 12 को परीक्षा होम सेन्टरलाई नभई तोकिएका केन्द्रहरूबाट सञ्चालन गर्ने बताएका छन्। विगत 2 वर्षदेखि होम सेन्टरमै परीक्षा गरिएको थियो। परीक्षा बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुनेछ। परीक्षा कोभिड-19 को सङ्क्रमणबाट बच्न नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्ने सञ्चालन गर्ने नियन्त्रक शर्माले जानकारी दिएका छन्। भौतिक दूरीको पालना गर्दै भौतिक उपस्थितिमै परीक्षा सञ्चालन हुने जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नाबालिकालाई जबरजस्तीकरण गरिएको अभियोगमा थुनामा परेका अभिनेता पल शाह विरुद्ध तनहुँ अदालतले तेस्रो पटक म्याद थपको अनुमति दिएको छ। शाह विरुद्ध हिजो तनहुँ अदालतबाट 5 दिनको म्याद थप भएको छ। शाह विरुद्ध अनुसन्धान नसकिएकाले म्याद थप गरिएको प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिएका छन्। शाह विरुद्ध गत फागुन 15 गते पहिलो पटक 7 दिन र 21 गते 12 दिनको म्याद थपिएको थियो। नवलपुरमा पनि जाहेरी गरेपछि उनलाई नवलपुर लगेर अनुसन्धान गरिएको थियो। नवलपुर अदालतमा शाह विरुद्ध मुद्दा दर्ता भइसकेको छ। सरकारी वकिलको कार्यालयले उनी विरुद्ध सबै प्रमाण जुटाएर अदालतमा मुद्दा दायर गरेको छ। यस्तै अनुसन्धानका लागि पक्राउ परेका शाहका व्यवस्थापक कृष्ण जोशी विरुद्ध पनि 5 दिनको म्याद थप गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गायक प्रकाश सपुतको नयाँ गीत वीर सार्वजनिक भएदेखि पछि नेपाली सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमा यो चर्चाको विषय बनेको छ। माओवादी सशस्त्र द्वन्द्वमा होमिएका एक जोडी पात्रले अहिले भोगिरहेको जीवनमा आधारित गीतबारे मिश्रित प्रतिक्रिया आएका छन्। माओवादीका कार्यकर्ताले मात्रै होइन, नेताहरूले पनि सामाजिक सञ्जालमा गीतप्रति आक्रोश पोखिरहेका छन्। गायक प्रकाश सपुतले आफ्नो पछिल्लो गीत पीरमाथि नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताले आपत्ति जनाएपछि स्पष्टीकरण दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा समेत सोमबार लामो स्ट्याटस लेख्दै सपुतले आफ्नो गीतको भिडियोको उद्देश्यले कसैको आत्मसाथमा चोट पुगेको भए आत्मआलोचना गर्ने समेत बताएका छन्। दर्शकबिन, माओवादी जनयुद्धको विषयलाई समेटेर प्रकाश सपुतले बनाएको गीत पीरले कीर्तिमान बनाएको छ। सर्वत्र चर्चामा रहेको गीतले एक साथमै 1 करोड जनताहरूले हेरेका छन्। यसमा प्रयोग गरिएको केही दृश्यलाई माओवादी लगायतले आपत्ति जनाए पनि यो गीतको चर्चा भने नघटेको अवस्था छ।